जय मसीह, साथसाथै नमस्कार। तपाईहरु चाहिँ कस्तो हुनुहुन्छ? हामी चाहिँ आराम कुशलै छौँ। आशा गर्दछु तपाईहरु पनि आरामै हुनुहुन्छ होला भनेर। आज चाहिँ हामी आलु निम्की बनाउन लागिरहेको छौँ। अनि आलु निम्कीको लागि सामानहरू चाहिँ आलु, प्याज, खोर्सानी, काँक्रा, मटर, चना, धनियाँ चाहिन्छ। अनि यहाँ फुड कलर पनि चाहिन्छ। रेड खानेले रेड लाउँदा नि हुन्छ, ओरेन्ज कलर मन पराउनेले ओरेन्ज लाउँदा नि हुन्छ। अनि मैदा छ, निम्की छ। यहाँनिर सामानहरू चाहिँ तयार पारिसकेका छौँ। यहाँनिर छ धनियाँ, प्याज, खोर्सानी चप गरेर रेडी पारेर राखेको छ। यो चाहिँ आलु निम्कीको लागि रेडी पारेको यो सामानहरू अब मिक्स गर्न चाहिँ बाँकी छ। चाहिँ तयार पारिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ चना, मटर, खोर्सानी, काँक्रा, प्याज एड गरिसकेको छ, काटेर चप गरेर। तपाईहरुलाई कत्रो इच्छा लाग्छ त्यतिकै साइजमा बनाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ फुड कलर छ, मैले चाहिँ अलिकति कम्ती फुड कलर लगाएको छु, त्यही भएर। मैदा चाहिँ पानीमा पकाएको थियो, मैले रङ अलिक कम्ती लगाएको छु अनि अलिक थपेँ पनि। अहिले चाहिँ राम्रो हुँदैछ, अब पाक्नु छोडिदिनुपर्छ।
अघि चाहिँ रेड कलर आयो भने त पिङ्क पिङ्क आएको थियो नि त, मैले कम्ती लगाएर।
अलिक पानी हालेर एकछिन उम्लिनु। यो दा यहाँ आउँछ भने यतिको उसको खेलाउनु लुकाइहाल्दो रहेछ उहाँ। अँ, त्यसो त गरेर।
सामान चाहिँ सबै काटेर रेडी पारिसकेको छ। अब यसलाई मिक्स गर्न बाँकी छ। निम्की चाहिँ हामीले बजारबाट किनेर ल्याएको हो। यो निम्की एड गर्दैछौँ। एक प्याकेट चाहिँ खनाइसकेको छ, अब अर्को प्याकेट खनाउन बाँकी छ। अब यो अर्को प्याकेट पनि खनाइसकेपछि चाहिँ मिक्सहरू गर्नु छ।
ए, म त के भयो भनेर। म्याम पो भन्छ।
यहाँ चाहिँ धनियाँ र तोरीको ढुटोलाई एड गरिदिँदैछौँ। म र सङ्गीता भएर बनाइरहेछौँ। यो चाहिँ चाट मसला हो। टेस्टिङ हुच्चिङ पनि भन्नुहुन्छ कतिजनाले। कतिलाई चाहिँ मन पर्दैन, कतिलाई मनपर्छ।
ब्रेक भएको।
तपाईँहरूको स्वाद अनुसार लाउन सक्नुहुन्छ।
पाँच ब्रेक।
यो चाहिँ बिरेनुन, चिल्ली पाउडर, पोटेटो अघि ओभनमा लगाएको थिएँ नि त पकाउनुको लागि, पाकिसकेछ अनि एड गरिदिउँ। अनि कोरिएन्डरलाई पनि एड गरिदिएको छ।
खै होला तिमीलाई।
अब चाहिँ रङलाई एड गरिदिँदैछौँ। यो चाहिँ तातो तातै छ।
मम्मीले पनि
अब चाहिँ यसलाई मजाले मिक्स गरिदिनुपर्छ। तपाईँहरू कतिको पिरो खानुहुन्छ त्यसको अनुसारले लाउन सक्नुहुन्छ। पिरो अमिलो कतिको खानुहुन्छ त्यतिको स्वाद, आफ्नै स्वाद अनुसार लाउन सक्नुहुन्छ।
धुलोहरूको काम छ है अब यो।
हुन्छ, अब यस्तो गर अब बटुको।
मजाले मिक्स गरिसक्यौँ।
यहाँ चाहिँ सबै सामानहरू लगाइसकेर मिक्सअप गरिसकेर
अब यहाँ अमिलो एड गर्न बाँकी छ। अब यहाँ अब अमिलोलाई पनि एड गरिदिन्छौँ। झटपट बनाएर खान सकिन्छ। पिरो अमिलो टक्क परेको एकदम मिठो हुन्छ। अब चाहिँ अमिलोहरू सबै एड गरिसकेको, अब चाहिँ यहाँ सर्भ गर्न लागेको।
तँलाई पनि पछि। कान्छा, कान्छा, रेडी भयो त यहाँ?
के भनेको अङ्कलले?
म जान्छु ल भन्नुहुन्छ अनि एकछिन पछि।
ए लु रेडी भएको अब खाँदा टेस्टिङ सेस्टिङ त्यस्तो साह्रो हान्थ्यो कि
निला र कल्पना हिँडेर आउने कि गाडी जाने?
होइन, यो खाएर तपाईँ जानु नि।
जानु तपाईँ खाँदै हाल्नु।
कहिले? यो चाहिँ यो नयाँ आइटम बनेको छ आज। यसको नाम के अरे? आलु निम्की के अरे? आलु निम्की बनेको छ।
आलु निम्की
हेरौँ, टेस्ट गरौँ कस्तो भएको छ कोनि। भाइ आइपुग्नु भएको छ। यहाँ चाहिँ आज आलु निम्की, यो चाहिँ मैले पहिलोचोटि खाँदैछु। यो चाहिँ आलु निम्की अरे, आलु निम्की कस्तो हुँदो रहेछ म टेस्ट गर्छु ल। कस्तो मैले कहिले खाएको थिइनँ पहिले चाहिँ, नयाँ उसले कहाँबाट सिकाएको नि चेक गरेर हेरौँ न त। धेरै मिठो हुँदो रहेछ यो निम्कीमा चाहिँ आलु मटरहरू लगाएर प्याज,
कर्जी मर्जी हालेर सब
निम्कीमा आलुको अनि विभिन्न प्रकारहरू यहाँ लगाएको छ।
धमाधम गइरहेको अन्त।
मिठो लाग्यो मलाई,
अलिक पिरो अमिलो हुनु मिठो म त त्यही भएर पिरो खान्छु र अलिक खोर्सानी हालेको म।
दामी रहेछ।
कान्छाले खाइरहनु भएको छ अनि हामी पनि खान लागेको। अब सङ्गीता म भएर बनाएको, हामी सङ्गीताहरूको घरमा गएका थियौँ, त्यही भएर बनाएर खाइवरी हामी आयौँ। मैले अलिअलि तपाईँहरूलाई रिक्याप लास्टमा पनि भिडियोहरू कसरी बनायौँ भनेर अलिअलि रिक्याप पनि राखेको छ।
सबैको भिडियो बनाएर हाल्नुपर्छ युट्युबमा भोलि पछि।
इजी क्विक अनि इजी वेमा छ, खान सक्नुहुन्छ। धन्यवाद छ।